तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। सप्तरीको खडक नगरपालिका 7 कल्याणपुर चोकमा बसको ठक्करबाट एक महिलाको मृत्यु। पैदल हिँडिरहेकी स्थानीय 45 वर्षीय ठण्डेश्वरी भगतलाई गए राति करिब 11:30 बजे ठक्कर दिएको खुलासा। ठक्कर दिने बस चालक प्रहरी नियन्त्रणमा। नेपाली महिला फुटबलर दिपा अधिकारी र लक्ष्मी पौडेलद्वारा विश्वको सबैभन्दा होचो स्थानमा फुटबल खेल्दै विश्व कीर्तिमान कायम। दुवैजनालाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको आधिकारिक प्रमाणपत्र सहित सम्मान। प्रतियोगिता जोर्डन समुद्री सतहभन्दा 320 मिटर तलको स्थानमा आयोजना भएको जानकारी। जापानमा बन्यो उड्ने बाइक, मूल्य 8 करोड 17 लाख। टोकियोको ड्रोन स्टार्टअप ALI टेक्नोलोजीले बाइकमा परम्परागत इन्जिन राखेको छ भने ब्याट्रीबाट चल्ने 4वटा मोटर जोडेको जानकारी। यो बाइक एक पटकमा 40 मिनट उड्न सक्ने र यसको गति प्रति घण्टा 100 किलोमिटर रहेको समाचारमा उल्लेख। निरन्तर उकालो लागेको सुनको भाउ आज घट्यो। छापावाला सुनको मूल्य 600ले घटेर 92,000मा कारोबार। साथै तेजाबी सुन 91,500मा किनबेच हुँदै यस्तै चाँदी भने प्रति तोला 1,250 रुपियाँ तोकिएको महासंघको जानकारी। नेपाल राष्ट्र बैंकद्वारा आज विदेशी विनिमय दर सार्वजनिक। अमेरिकी 1 डलरको खरिद दर 119 रुपियाँ 64 पैसा र बिक्री दर 120 रुपियाँ 24 पैसा। यस्तै युरो 1को खरिद दर 139 रुपियाँ र बिक्री दर 139 रुपियाँ 69 पैसा रहेको। अस्ट्रेलियन डलर 1को खरिद दर भने 89 रुपियाँ 83 पैसा र बिक्री दर 90 रुपियाँ 28 पैसा रहेको तथ्याङ्क। कुमारी बैंकको 2 लाख किता संस्थापक सेयर बिक्रीमा बैंकले प्रुडेन्सियल क्यापिटल म्यानेजमेन्ट कम्पनीको नाममा रहेको 2 लाख किता संस्थापक सेयर बिक्री गर्न लागेको सूचना सार्वजनिक। सेयर खरिद गर्न बैंकको संस्थापक सेयर धनी नै हुनुपर्ने जानकारी। सकिएको अवधिमा कोही पनि संस्थापक सेयर धनीबाट आवेदन नआएमा भने सर्वसाधारणका लागि बिक्री खुल्ला गर्न सकिने। लामो समय विदेश बसेर नेपाल फर्किएकी लोकप्रिय गायिका निरुता सिंह कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने डान्स च्याम्पियनसिपमा निर्णायकको भूमिकामा देखिँदै कार्यक्रममा निरुतासँगै जगत रावल र आसमा विश्वकर्मा निर्णायकको रूपमा रहने निर्देशक गजित विष्टका अनुसार कार्यक्रम 34 भागको रहने जानकारी। गएको असोज 31मा आएको बाढी पहिरोबाट पीडित कृषकलाई राहत उपलब्ध गराउने सरकारको तयारी। पूर्ण क्षति, आंशिक क्षति र सामान्य क्षति पुगेको क्षेत्रफलका आधारमा निश्चित मापदण्ड बनाई प्रति इकाइ क्षेत्रफल निश्चित रकम राहत स्वरूप उपलब्ध गराउने निर्णय। किसानको वर्गीकरणको आधारमा ऋण तथा ब्याज मिनाहा छुटको व्यवस्थाका लागि पहल गर्ने लगायत विकल्पको बारेमा पनि छलफल। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व मन्त्री प्रभु शाहबीच भेटवार्ता। एमाले छाडेर नेकपा बिउताउने तयारीमा रहेका शाहलाई बुधबार बिहान अध्यक्ष ओलीले छलफलका लागि आफ्नो निवास बालकोट बोलाएको जानकारी। छलफलमा 8 बुँदे माग कार्यान्वयन गर्ने विषयमा ओलीसँग सहमति नजिक पुगेको र फेरि छलफलमा बस्ने सहमति भएको एमाले स्रोतको खुलासा। चीनबाट खरिद गरेको 10,20,000 डोज कोरोना विरुद्धको भेरोसेल खोप काठमाडौँ आइपुग्यो। अब केही दिनभित्र खोप लगाउन सुरु गरिने स्वास्थ्य मन्त्रालयको जानकारी। विद्युत नियम आयोगद्वारा बिजुलीको महसुल समायोजन गर्ने निर्णय। आयोगको विद्युत महसुल समायोजनको नयाँ दर भने आगामी मङ्सिरदेखि लागू हुनेछ। पुसदेखि नयाँ दरको आधारमा उपभोक्तालाई नयाँ बिल आउने जानकारी। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल त्रिवी र वीर अस्पतालको प्रयोगशालाको रिपोर्ट अब मोबाइलबाटै हेर्ने व्यवस्था। स्वास्थ्य परीक्षण पश्चात बिरामीले रिपोर्ट लिन पुनः अस्पतालमै जानुपर्ने बाध्यताको अन्त्य। रिपोर्ट अनलाइन मार्फत पाउनका निमित्त बिरामीले परीक्षण शुल्क बुझाएको बिलमा भएको लिङ्क खोल्नु पर्ने। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकामा गैँडाले आक्रमण गर्दा एकजना घाइते हुनेमा 53 वर्षीय बलिराम राणा रहेको खुलासा। उनको बेलौरी स्थित इसाना मेमोरियल अस्पतालमा उपचार भइरहेको जानकारी। कोरिया जाने कामदारलाई $5,000 बराबरीको बिमा अनिवार्य। विभागको प्रस्ताव अनुसार एनएलजी अजोट प्रभु र प्रिमियर इन्सुरेन्सले पोलिसी जारी गर्न तयार। कोरिया जाने कामदारहरूले सम्बन्धित बिमा कम्पनीसँग सम्पर्क गरी जोखिम बिमा गरी प्रमाणपत्र वैदेशिक रोजगार विभागको EPS Korea शाखामा बुझाउन पर्ने जानकारी।
प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार बिहान बेलायत जाने तयारी। स्कटल्यान्डको ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुन देउवा त्यसतर्फ जान लागेको जानकारी। जलवायु परिवर्तन सम्बन्धी उक्त समिटमा प्रधानमन्त्री देउवासहित 18 जनाको मन्त्रीमण्डल रहने। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा राजीनामाको घोषणा। बुधबार प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै संविधानको धारा 169 को उपधारा 1 क अनुसार अर्को सरकार गठनका लागि मार्ग प्रशस्त गरेको जानकारी। प्रदेशको विकासका लागि सबै राजनीतिक दल मिलेर अघि बढ्न आवश्यक रहेको अभिव्यक्ति। मालदिप्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपको उपविजेता नेपाली फुटबल टोलीलाई आज दिउँसो 1 बजे गृहमन्त्री बालकृष्ण खाँडको सम्मान कार्यक्रम। काठमाडौँको भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा नेपाली काङ्ग्रेस तरुण विभाग केन्द्रीय समिति पानी पोखरीको आयोजनामा उक्त सम्मान कार्यक्रम गरिएको जानकारी। फुटबल प्रेमीहरूको बाक्लो उपस्थिति। पत्रकारहरूलाई सर्वोच्च प्रशासनले सर्वोच्च अदालत प्रवेशमा रोक। सुरक्षाकर्मीहरूले कागजपत्र पुगेन वा यो परिचय पत्रले हुँदैन भनेर सञ्चारकर्मीहरूलाई अवरोध गरेको जानकारी। प्रधान न्यायाधीशको राजीनामा माग गर्ने न्यायाधीशहरू आन्तरिक छलफलमा जुटेको बेला जबराले गरे आफ्नो एकल इजलासमा 5 मुद्दाको सुनुवाई। शेयर बजार परिसूचक नेप्से आज बुधबार 18 अङ्कले वृद्धि, 18.06 अङ्कले बढेर 2769.13 बिन्दुमा। होटल विकास बैंक, हाइड्रो र निर्माण बाहेक सबै समूहको सेयर बढेको तथ्याङ्क। सबैभन्दा धेरै नबिल बैंकको 43 करोड रुपियाँ बराबरको सेयर कारोबार। सिराहामा माटोको ढिस्कोले पुरिएर एक बालिकाको मृत्यु, 5 जना घाइते। ज्यान गुमाउनेमा धनगढी माई नगरपालिका 5 जयपुरका प्रकाश कामैतकी 11 वर्षीय छोरी करिश्मा कुमारी कामैत रहेको खुलासा। तिहार नजिकैँदै गर्दा घर लिपोत गर्न माटो लिन जाँदा सो दुर्घटना भएको जानकारी। रूपन्देहीको भैरवा स्थित Universal College of Medical Science शिक्षण अस्पताल पाल्पाकी 24 वर्षीय सीता सार्कीले जन्माइन् चम्लिया सन्तान। 4 सन्तान र आमाको अवस्था सामान्य। अस्पतालका अनुसार सार्कीले 1 किलो 60 ग्राम, 1 किलो 100 ग्राम, 1 किलो 130 ग्राम र 1 किलो 115 ग्राम तौलको 4 छोरी जन्माएकी जानकारी। नेकपा एकीकृत समाजवादी कञ्चनपुरको पार्टी कार्यालय उद्घाटन गर्न नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल कञ्चनपुर पुगे। पार्टी कार्यालय उद्घाटनपछि जिल्ला स्तरीय विस्तारित बैठक हुने जानकारी। नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतारी थप 3 वर्षे सम्झौता गर्न सहमत। आगामी 2 वर्षको लक्ष्य र योजना छिट्टै सार्वजनिक गर्छौं भन्दै दिए सामाजिक सञ्जालमा स्पष्टीकरण। नेपाली फुटबललाई अर्को स्तरमा पुर्याउने मेरो बाचा छ, तर हामीलाई समय दिनुहोस् भन्दै प्रश्न पारे आफ्नो अभिव्यक्ति। बाढीले विस्थापित बनाएका भीमदत्त र दोधारा चाँदनी नगरपालिकाका 300 घरधुरीलाई गैर आवासीय नेपाली सङ्घले गर्यो राहत सामग्री उपलब्ध। प्रत्येक घर परिवारका लागि 50 किलो चामल, 3 लिटर खाने तेल, 5 किलो दाल, 5 किलो आलु, 3 किलो नुन लगायत अन्य सामग्री वितरण। राहत हस्तान्तरण कार्यक्रममा सङ्घका अध्यक्ष कुमार पन्त प्रभावित क्षेत्रमा पुगी अवलोकन र राहत कार्यमा सरिक। र नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे भोलि बिहिबार बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त हुने। प्रदेश सभामा रहेका प्रमुख 3 दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी र एकीकृत समाजवादीले यसअघि नै पाण्डेलाई मुख्यमन्त्री बनाउने सहमति। गठबन्धन बीचको सहमति अनुसार त्यसपछिको बाँकी समय काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानिया मुख्यमन्त्री बन्ने जानकारी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।